श्रूयतां देवदेवेश श्रीनारायण जगत्पते त्वदीयनामधानेन कथयिष्ये शुभा कथा। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवाञ्छा कल्पतरु जगत नियन्ता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सम्पूर्ण भक्तहरूलाई राधे राधे भन्दै म मेरो यो प्रसङ्गलाई अगाडि बढाउन गइरहेको छु। श्रद्धेय भक्तजन, हामी आज श्रीमद् भागवत महापुराणको सप्ताहको पञ्चम दिवसमा छौँ। संक्षिप्त रूपमा भागवतका दिव्य भगवान श्रीकृष्णका मधुरति मधुर कथाहरूलाई श्रवण गर्दै आइरहेका छौँ। अनि दशम स्कन्धको सुरुवात भयो। दशम स्कन्धमा परीक्षित राजालाई 7 दिनमा सर्पले टोकेर मर्ने श्राप लागेको थियो। श्रृङ्गी नाम गरेका ऋषि कुमारले श्राप दिएका थिए, हे महाराज, तपाईँलाई 7 दिनभित्रमा सर्पले डस्छ अनि तपाईँको मृत्यु हुन्छ भनेर श्राप दिएका थिए। आज 5 दिन भयो, अब 2 दिन बाँकी छ। 2 दिनपछि त परीक्षित राजालाई सर्पले डस्छ अनि परीक्षित राजाको मृत्यु हुन्छ। अब यस्तो अवस्थामा यो मेरो चेलो शुकदेव महामुनिले मनै मनै विचार गर्नुभयो, यो मेरो शिष्य यत्रो दिनदेखि पुराण सुनेर बसेको छ, तर केही खाने कुरा गर्दैन यसले। अहिलेसम्म 5 दिन भयो केही खाएको छैन। अब के खान्छ, केही त खान भन्नुपर्छ। 5 दिन भयो, अन्न बिना शरीर चल्न सक्दैन, केही त खान दिनु पर्यो भनेर शुकदेव महामुनिले परीक्षा गर्ने विचार गर्नुभयो। अनि परीक्षा गर्ने विचार गरेर भन्नुभयो, ए बाबु हेर, तिमी यत्रो दिन भयो, 5 दिन भयो केही खाएका छैनौ, केही त खाऊ भनेर भन्दाखेरि अनि के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ परीक्षित राजा पिबन्तं मुखम भोजम अच्युतम हरिकथामृतम। हे गुरुजी, तपाईँका मुखबाट प्रवाह भइरहेको अमृत रूपी जो श्रीमद् भागवत महापुराण छ, त्यो श्रीमद् भागवत महापुराणलाई मैले सुनिरहेको छु। तसर्थ सुनिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अब मैले केही खानु पर्दैन भनेर परीक्षित राजाले भन्नुभयो। अनि यति परीक्षित राजाले भनिसकेपछि श्री शुकदेव महामुनि भन्दै हुनुहुन्छ, सम्यक व्यवस्यता बुद्धि तव राजर्षि सत्तम वसुदेव कथायाम ते वासुदेव कथायाम ते यज्जाता नैष्ठिकी रति। हे महाराज, तपाईँ त राजर्षि सत्तम हुनुहुन्छ। एउटा राजा हुन्छ, अर्को हुन्छ राजऋषि भनेको प्रातःकालमा उठेर भगवानको भक्ति पूजा गर्ने राजऋषि हुन्छ, अनि अर्को हुन्छ तपस्या आदि गर्ने राजर्षि सत। तपाईँ चाहिँ को हुनुहुन्छ त भन्दाखेरि परीक्षित महाराज, तपाईँका हजुरबा युधिष्ठिरजी महाराज चाहिँ राजर्षि सत हुनुहुन्थ्यो, तर तपाईँ त परम वैष्णव भगवानको भक्त हुनुहुन्छ राजा भएर पनि। तसर्थ तपाईँ त राजर्षि सत्तम हुनुहुन्छ। किन राजर्षि सत्तम कसरी हुनुभयो त परीक्षित भन्दा वासुदेव कथायाम ते यज्जाता नैष्ठिकी रति। तपाईँको मन चाहिँ कहाँ जान्छ त भन्दा सधैँ वासुदेव भनेको भगवान कृष्णका कथामा जान्छ। सधैँ भगवान कृष्णका कथामा तपाईँको मन जाने भएको कारणले गर्दाखेरि हे परीक्षितजी महाराज, तपाईँ त राजर्षि सत्तम हुनुहुन्छ। परीक्षितजी महाराज, यो भागवतको कथा कस्तो छ त भन्दाखेरि त भागवतको कथा त 3 प्रकारका व्यक्तिलाई पवित्र गर्नेवाला छ। वासुदेव कथा प्रश्न पुरुषांस्त्रिन पुनातिः वक्तार पृच्छकम श्रोतृन तत्पाद सलिलम यथा। भगवानका कथाले 3 प्रकारका व्यक्तिलाई पवित्र गर्दछ। वक्तारम भनेको कथा भन्नेवाला जो छ, पृच्छकम भनेको सोध्नेवाला जो भागवत सप्ताह लगाउनेवाला, भागवतको आयोजना गर्नेवाला जो छ, र श्रोतृन भनेको सुन्नेवाला जो छ। यी तिनै प्रकारका जो भक्तहरू छन् ती तिनै प्रकारका व्यक्तिहरूलाई, भक्तहरूलाई भगवानका कथाले चाहिँ पवित्र पार्दछ र पुण्य र पापको क्षय भएर शरीर छुटिसकेपछि पनि वैकुण्ठ जान्छ। पृथ्वीमा रहँदाखेरि पनि सारा मनका इच्छाहरूलाई पुरा गरेर चाहिँ सुखपूर्वक रहन सक्दछ भनेर परीक्षितजी महाराजले शुकदेवजी महाराजलाई भन्दै हुनुहुन्छ अनि सुनाउँदै हुनुहुन्छ। अब भन्नुहोस्, भगवान कृष्णको कथा कस्तो छ, म सुन्न चाहन्छु गुरुजी भनेर सोध्नुभयो। अनि यति सोधिसकेपछि परीक्षितजी महाराजलाई शुकदेव महामुनिले भगवान कृष्णको कथा भन्दै जानुभयो। हे परीक्षितजी महाराज, एक समयको कुरा हो, आक्रान्ता भूरि भारेण ब्राह्मणम शरणम ययो। पृथ्वी चाहिँ पृथ्वीको भारलाई थाम्न नसकेर ब्राह्मण भनेको ब्रह्माजीका शरणमा जानुभयो। अनि ब्रह्माजीका शरणमा गएर ब्रह्माजीलाई हात जोड्नुभयो, गाईका रूपमा गएर ब्रह्माजीलाई हात जोड्नुभयो, हे ब्रह्माजी मलाई यहाँबाट बचाउनुहोस्, मैले त आफ्नो भारलाई मैले ग्रहण गर्न सकिनँ, किन सबै पापी नै पापी छन्, पाप कर्ममा रत भएका छन्, धर्म गर्ने कोही छैन। धर्म गर्नु पर्यो भने भारी लाग्छ एकदम, किनभने धर्म गर्नका लागि, भगवानको भक्ति गर्नका लागि सूर्योदयभन्दा पहिले उठ्नु पर्यो, समयभन्दा पहिले उठ्नु पर्यो। आनन्दले सिरकमा सुतिरह्यो भने चाहिँ आनन्द आउँछ। अब सिरकबाट उठेर भगवानको भक्ति पूजा गर्न त भारी हुन्छ, हेर्नुहोस् यहाँ भन्दै हुन्छ शास्त्रले। तसर्थ कुनै पनि धार्मिक कृत्य गर्नलाई चाहिँ के भएको त यो भन्दाखेरि कलियुगले गर्दाखेरि भारी बनाएको, भारी त केही काम छैन, तर युगको प्रभाव भएको कारणले गर्दा साह्रै भारी हुन्छ, साह्रै कठिन हुन्छ। अनि कसैले पनि भगवानको भक्ति पूजा, भगवानको जप, भगवानको तप गर्दैन। दान गर्न भनौँ न त कुनै साधना, अरू अन्य साधना जस्तै दान पनि साधना नै हो, दान पनि एउटा बाटो हो। तर त्यो दान गरौँ न त भनौँ भने व्यक्ति आफ्नै लागि नै भोजन गर्नलाई, आफ्नो छाक टार्नलाई कठिन छ, आफ्नै छाक टार्न सकेको छैन, के को दान गर्छ कलियुगमा।
जुत्ता लगाएर।
अब यस्तो अवस्था भयो भनेर पृथ्वी देवीले गएर ब्रह्माजीलाई हात जोड्नुभयो। अनि ब्रह्माजीले भन्नुभयो अब मेरो त केही उपाय छैन, जानुपर्छ भगवान कृष्णका शरणमा पर्नुपर्छ भनेर पृथ्वी देवीलाई लिएर ब्रह्माजी महाराज अरू देवी देवताहरूलाई सबैलाई साथमा लिएर क्षीरसागरमा पुग्नुभयो। बोल वासुदेव भगवान की। अनि वासुदेव भगवानलाई गएर हात जोड्नुभयो, हे वासुदेव भगवान, पृथ्वी यसरी चाहिँ बडा दुखी भएर आइन् भन्दाखेरि चाहिँ अनि भगवानले पुरुषम पुरुषोक्तेन, पहिले देवताहरूले पुरुषोक्तद्वारा भगवानको संस्तमन गरे। अनि भगवानको संस्तमन गरिसकेपछि भगवानले भन्दै हुनुहुन्छ, वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यति तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रिय। हे देवताहरू हो, हे देवताका स्त्रीहरू हो, हे गाई माता, हे ब्रह्माजी, तपाईहरूले चिन्ता नगर्नुहोस्। पृथ्वीमा अब द्वापरयुग सकियो, कलियुग लाग्यो, 200 वर्ष द्वापरयुग बाँकी रहँदै गर्दाखेरि म स्वयं वासुदेव चाहिँ वसुदेव नाम गरेका एकजना यदुवंशीका घरमा, त्यो कुन क्षेत्र त भन्दा आग्रा नाम गरेको क्षेत्रमा त्यहाँ चाहिँ म जन्म लिन्छु भनेर यसरी भगवान्ले भन्नुभयो। मथुरा नाम गरेको क्षेत्रमा म जन्म लिन्छु। तर वसुदेव जन्मन त आग्रा मण्डलका थिए वसुदेव, तर भगवान कृष्ण चाहिँ कहाँ जन्मिनु भयो त भन्दा मथुरा मण्डलमा, किन ज्वाइँ थिए नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ वर्णन गरिएको छ। अनि उग्रसेनका ज्वाइँ थिए, उग्रसेनका ज्वाइँ वसुदेव भएको कारणले गर्दा वसुदेवजीलाई चाहिँ जेलमा थुनेर कंसले राखेको थियो, त्यही कारणले भन्नुभयो मथुरामा गएर जन्मिन्छु भनेर भगवान्ले। अनि भगवान श्रीकृष्ण यसरी मथुरामा जन्मिने विचार गर्नुभयो। अब उग्रसेनका एउटा छोरो थियो, त्यो छोरो चाहिँ कालनेमीको थियो, उग्रसेनलाई थाहा थिएन। अनि 7 भुइँनी छोरी थिए, 7वटी जेठी माइली साइली आदि छोरी थिए। अब जेठी छोरीको बिहे लगेर वसुदेवजीलाई लगेर उग्रसेनले दिनुभयो, माइली छोरी साइली छोरी गर्दै सबै छोरी कान्छी छोरी पनि लगेर दिने विचार गर्नुभयो। अनि जब कान्छी छोरीको विवाह गर्ने बेला भयो, कान्छी छोरीको बिहे गर्ने बेला हुँदा के भयो त भन्दाखेरि त्यो कंस पनि बढेर ठुलो भयो। अनि त्यो कंसले गएर पिताजीलाई हात जोड्यो उग्रसेन राजालाई, हे महाराज, अब तपाईँले छोरीको बिहे गर्ने चिन्ता गर्नु पर्दैन, म गरिहाल्छु नि मेरो बहिनीको बिहे भन्नु है यसले। अनि यति भनेर वसुदेव र देवकीको विवाह हुँदै थियो। त्यही विवाहबाट वसुदेव र देवकीलाई रथमा राखेर आफू घोडाको रथको डोरी समायो अनि रथ हाँकेर अब यिनलाई पुर्याउन जान्छु भनेर मथुरा मण्डलबाट आग्रा मण्डलतर्फ जाँदै थियो। बाटोमा मार्गमा जाँदै गर्दाखेरि के भयो त भन्दा कंस माभाष्य शरीर भाग, कंसले भाष्य भनेको एउटा बाणी सुनो, त्यो बाणी चाहिँ कसले भनेको त भन्दा अशरीर वाक, शरीर रहित बाणी भनेको आकाशवाणी, शरीर छैन त्यसको, आकाशबाट गुडुङ्ग गरेर मेघ गर्जियो। अनि कंसले यसरी आकाशतिर हेर्दाखेरि त आकाशबाट आकाशवाणी भयो। अनि कंसले यसो कान खोलेर सुनेको त के सुनो त भन्दा अस्यास्त्वाम अष्टमो गर्भो हन्ताम यावहसे बुध। हे महाराज, तपाईँले यो कसलाई लिएर जाँदै हुनुहुन्छ भन्दा यी मेरी बहिनी, यो मेरो ज्वाइँ, यिनीहरूलाई सूर्यया भनेको भर्खर बिहे गरेकी मेरी बहिनी हो, भर्खर बिहे गरेकी मेरी बहिनी भएकोले त्यो बहिनी र ज्वाइँलाई मैले मान गर्नुपर्छ, अनि मान गर्नुपर्ने भएकोले यिनीहरूलाई लिएर घर पुर्याउन जाँदैछु। अस्त्याम अष्टमो गर्भ, यो अष्टमो गर्भले तँलाई नाश गर्छ भनेर कंसले सुन्ने बित्तिकै भगिनी म हन्तु मारब्ध, बहिनीलाई मार्छु भनेर, भगिनी भनेको बहिनीलाई, हन्तु भनेको मार्ने इच्छाले खड्ग पाणी कचे ग्रही हातमा यत्रो खड्ग लियो अनि मार्नका लागि भनेर बहिनीलाई गएर कपाल निसमसम गएर कपालमा समातेर, लाज नभएको यो निरपत्रप लाज नभएको, किन स्त्रीलाई मार्नका लागि, त्यो पनि आफ्नी बहिनीलाई मार्नका लागि तयार भयो। गएर कपालमा समातेर च्वाइँ च्वाइँ गरेर कपाल भुत्ल्यायो, खड्ग लगेर यसरी घाँटीमा राखेपछि ओहो अब त मैले आफ्नी पत्नीको रक्षा गर्नुपर्छ भनेर वसुदेवजी महाराजले सम्झिनुभयो। किनभने पति भनेको के हो त भन्दा पाति संरक्षयति इति पति, एउटा पति चाहिँ भगवान हुनुहुन्छ, सबैको पति चाहिँ तपाईँ हाम्रो।
एउटा चाहिँ व्यवहारमा कोही पुरुष छ भने त्यसकी स्त्री चाहिँ पत्नी भई, त्यसको पति चाहिँ पति भयो। तसर्थ पति भनेको के हो त भन्दा रक्षा गर्नेवालालाई पति भनिन्छ। त्यसो भए रक्षा गर्नेवाला को हो त भन्दा वास्तविक पति चाहिँ सबैको भगवान हुनुहुन्छ। व्यवहारको पतिमा चाहिँ स्त्री छ भने त्यसको पुरुष जो छ त्यसैलाई पति भनिन्छ। श्रीपति यज्ञपति र प्रजापति धियाम पतिर्लोकपतिर्धरापति पतिर्गतिश्चान्धक वृष्णि सात्वताम प्रसीदताम मे भगवन् सताम पति। हामी सबैको पति चाहिँ भगवान श्रीहरि हुनुहुन्छ। बोल कृष्ण कन्हैयालाल की। तर व्यवहारमा स्त्रीको पति चाहिँ पुरुष हुन्छ। अनि त्यही स्त्रीको पति भए पनि त्यसले के गर्नुपर्छ भन्दा आफ्नै स्त्रीलाई रक्षा गर्नुपर्छ। अब कंसले लगेर घाँटीमा लगेर तरबार यसरी अड्काइहाल्यो, काट्छु मार्छु भनेर कंस तयार भयो आफ्नै बहिनीलाई। वसुदेवजीले सोच्नुभयो, ओहो मैले त पाणी ग्रहण गरिसकेँ। पाणी भनेको हातलाई ल्याएर श्रीमतीको हात यसरी थामेर म तिमीसँग चाहिँ सधैँ जीवनभर तिम्रो सबै कुराहरू पुरा गर्छु भनेर स्त्रीलाई भनिसकेपछि त्यसलाई पाणी ग्रहण भनिन्छ। अब पाणी ग्रहण गरेपछि त मेरी स्त्रीलाई मैले बचाउनु पर्यो। अनि विभिन्न तानाबाना साम दान दण्डभेद गरेर वसुदेवजी महाराजले बचाउन खोज्नुभयो। यो त मेरी पत्नी हो भन्नुहुन्छ, कंस मान्दैन, यसो भन्दा पनि मान्दैन, उसो भन्दा पनि मान्दैन। अनि अन्त्यमा गएर कंसलाई भन्नुभयो, हेर्नुहोस् यदि तपाईँ केही गर्दा पनि मान्नुहुन्न भने यसको उपाय छ। के उपाय? सोतामी यदि जायरन मृत्युर्भान म्रिय तचे, जति मेरा छोराछोरी हुन्छन्, जायरन भनेको जन्मिन्छन्, तिनीहरूलाई चाहिँ पहिले लगेर तपाईँलाई ल्याएर राखिदिन्छु, अनि तपाईँ मार्नुहोस् कि छोड्नुहोस् कि जेलमा राख्नुहोस् कि जेसुकै गर्नुहोस्। तपाईँलाई देवकीसँग त डर छैन नि? छैन। कोसँग डर त भन्दा छोरोसँग, छोराछोरीसँग, सन्तानसँग, त्यो पनि आठौँ गर्भसँग। आठौँ गर्भ त के, पहिलो गर्भदेखि नै ल्याएर तपाईँलाई दिन्छु, ल्याउँछु, तपाईँले जे गर्नुहोस् भनिसकेपछि कंसले विचार गर्यो, वसुदेवजी महाराज वचनका त पक्का छन्, जे बोल्छन् त्यो पुरा गर्छन्, लु जा त्यसो भए तिमीलाई अहिले मार्दिनँ भनेर आफ्नै स्त्रीलाई छोडिदियो। अनि स्त्रीलाई छोडिसकेपछि के भयो त भन्दाखेरि चाहिँ वसुदेवजी महाराज र देवकी जाँदै हुनुहुन्थ्यो। नारदजीले भन्नुभयो, हेर यिनलाई नछोड, देवताहरूको भनाइमा नलाग, देवताहरूले सधैँ गल्ती बोल्छन् भनेपछि फेरि लगेर वसुदेवजीलाई र देवकीलाई कंसले जेलमा बन्द गरेर राखिरहेछ। अब जेलमा जब बन्द गरेर राखियो, समय बित्दै गयो, वसुदेवजीको पहिलो सन्तान देवकीको पहिलो छोरो जन्मियो। त्यसलाई कंसले एउटा अस्मक रहो भनेको यत्रो ठुलो ढुङ्गो राखिरहेछ मार्नका लागि, त्यही ढुङ्गामा लगेर खिचेर मार्यो। दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ सबैलाई मार्यो। अनि सातौँ जब गर्भमा आउनुभयो बलरामजी महाराज सङ्कर्षण भगवान देवकीका गर्भमा आउनुभयो, त्यसलाई चाहिँ मायाले खिचेर भगवानले लगेर रोहिणीका गर्भमा राख्नुभयो गोकुलमा। अनि आठौँ गर्भ चाहिँ भगवान जगदीश्वर परमात्मा श्रीहरि जो भगवान नारायण हुनुहुन्छ, एते चाम्स कलाह पुंस कृष्णस्तु भगवान स्वयं, भगवान नारायण नै कृष्ण भनेर आउनुभएको थियो। आठौँ गर्भमा भगवान श्रीहरिले आउने विचार गर्नुभयो। अनि भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि रोहिणी नक्षत्र बुधबारको राति 12 बजे भगवान चाहिँ देवकीका गर्भमा गएर प्रवेश त गर्नुभएको होइन, भगवान गएर हृदयमा गएर समाहित हुनुभयो देवकीका। अनि देवकीका हृदयमा भगवान जगदीश्वर परमात्मा श्री बाल मुकुन्द प्रभु समाहित भएपछि त देवकीको अनुहार त तेजोमय भयो, तेजले भरिपूर्ण भयो। देवताहरूले थाहा पाए, ओहो अब त भगवान कृष्णको अवतरण हुँदैछ भनिसकेपछि भगवती देवकी माताका नजिकै गएर हात जोडेर सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य जोनिम निहितम च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना। हे परमात्मा, हे भगवान, हे जगदीश्वर, तपाईँ सत्य हुनुहुन्छ। किन सत्य त भनेको देवताहरू डरले भन्दैछन्, आउँछु म कलियुग द्वापरयुग सकिँदै गर्दा, कलियुग लाग्दै गर्दा म आउँछु भनेर तपाईँले भनेको थियो, तपाईँको वचन सत्य होस् है भगवान, त्यही भएर सत्य भनेको। तपाईँ सत्य होस् र तपाईँको वचन गलत भयो भने कंसले हामीलाई सक्छ, मार्छ भनेर देवताहरूले स्तुति गरे। अनि देवताहरूले स्तुति गरिसकेपछि भगवान जगदीश्वर नारायण भएर प्रकट हुनुभयो। अनादि नारायण भगवान की नारायण भएर प्रकट भएर देवताहरूलाई ढाडस बधाउनु भयो। देवताहरू हो चिन्ता नगर, म त देवकीको आठौँ पुत्र भएर जन्म लिँदैछु भनेर भगवानले भन्नुभयो। अनि सारा देवताहरूले स्तवन गरेर देवताहरू आफ्नो बाटो लागे। अब त भगवान श्रीकृष्ण आउने विचार गर्नुभयो। कहाँ आउने विचार गर्नुभन्दा वसुदेव गृहे साक्षात् भगवान पुरुष पर, वसुदेवका घरमा भन्नुहुन्छ। हुन त जेलमा हो, किन घरमा भन्नुभयो त भन्दा गृहस्थीका लागि आफ्नै स्त्री जहाँ छन् जहाँ छिन् त्यसैलाई नै घर भनिन्छ। अनि भगवान जब आउने विचार गर्नुभयो, अब छोराछोरी जन्मिँदाखेरि कसले पहिले देख्छ त भन्दा आमाले देख्नुहुन्छ, बाबुले पहिले देख्दैनन्, किन जन्म दिने आमा हुन्, जन्म दिने बाबु होइनन्। तसर्थ पहिले देख्ने को हो त भन्दाखेरि आमा हो देख्ने बाली। अब त त्यसो भए यहाँ चाहिँ कसले देख्यो त भन्दाखेरि वसुदेवजीले देख्नुभयो। किन देवकी भनेको के हो त भन्दाखेरि बुद्धिको नाम हो, वसु भनेको मनको नाम हो। तसर्थ अब देवकी देवीले देख्नुभयो, वसुदेवजीले देख्नुभयो, अनि देखेर भगवानले सारा कुरा भन्नुभयो। भनिसकेपछि भगवान श्रीकृष्णलाई बाल मुकुन्द प्रभुलाई ढाकीमा राखेर वसुदेवजी महाराज गोकुलतर्फ लाग्नुभयो। श्री गोकुल बिहारी भगवानको, यमुना बिहारी भगवानको। अनि जहाँ पुग्नुभयो अनि गोकुलमा गएर यशोदाले चाहिँ गोकुलमा को थियो त भन्दाखेरि गोकुलमा एउटा गोप जातिका नन्द बाबा भन्ने थिए। ती नन्द बाबाका मित थिए वसुदेवजी। अनि मित्रका घरमा एउटी छोरी जन्मेकी छिन् भन्ने कुरो भगवानले नै भनेर थाहा पाउनुभयो। अनि कृष्णलाई ढाकीमा राखेर यमुना तरेर गोकुल पुग्नुभयो। मनमा सोच्दै हुनुहुन्छ, तिनले मेरो छोरो लगेर त्यहाँ लुकाउनु पर्ने अनि तिनकी छोरी ढाकीमा राखेर मथुरामा आउनु पर्ने, के यिनले यसो मान्लान् भनेर मनमा सोच्दै जानुभयो। तर त्यहाँ पुग्दा त यशोदा पनि निदाकी, के अरे नन्द बाबा पनि निदाका, सबै निदाका। अनि यिनका छातीमा खेल्दै गरेकी स्त्रीलाई लगेर ढाकीमा राख्नुभयो। बालमुकुन्द प्रभुलाई लगेर ती गोकुलमा यशोदाका छेउमा निदाकी यशोदा थिइन्, छोडिदिनु भयो। अनि मथुरामा आउनुभयो। मथुरामा आउने बित्तिकै स्त्रीलाई लिएर ढाकी लिएर भित्र पस्नु भएको, नेल पनि लागे, हतकडी पनि लागे। अनि च्या गरेर त्यो स्त्री रोई। अनि स्त्री रोएपछि कंसले सुन्यो, निदाएको थियो त्यतिखेरसम्म, मायाद्वारा निदाएको थियो। कंसले सुन्यो, दौडेर गएर त्यसलाई मार्छु भनेर त्यो स्त्रीलाई, बालिकालाई मार्न भनेर यसो उठाएको थियो। आकाशमा अष्टभुजा भएर उडिन्। बोल जगदम्बा भवानी माता की। अनि त्यो देवीले आकाशमा गएर कंसलाई भन्न थालिन्, हे महाराज कंस, अब तँलाई मार्नेवाला चाहिँ जन्मिसक्यो भनेर देवीले भनिसकेपछि अब यता के गरे त भन्दा सारा ब्रजवासीले मिलेर भगवान जगदीश्वर श्रीकृष्णको उत्सव मनाए। श्रीकृष्णचन्द्र भगवान।